नकाट भाउजू, घरबार बिगार्ने हुन्।
घरबार बिगार्ने हुन्।
के रे
उहाँको के कुरा चाहिँ मन पर्दैन यहाँलाई?
मुखिया की छोरीमा झ्यापै फस्यो यो मना, मुखिया की छोरीमा झ्यापै फस्यो यो मना, उसके नाममा गरिदिए मेरो यो सब तन मना।
हाम्रो स्टुडियो रेकर्डिङ स्टुडियो काठमाडौँमा त भइहाल्यो, यसको शाखा चाहिँ मुम्बई भारत गोरेगाउँमा छ।
हजुर।
त्यहाँ चाहिँ ओपनिङमा हाम्रो उदित नारायण झाको मिसेस दिपा नारायण झा दिदीलाई इन्भाइट थियो।
हजुर।
अनि त्यहाँ हाम्रो बालाजीको नाम त मलाई थाहा भएन के भट्टराईजी हुनुहुन्छ, अनि उहाँ ओपनिङमा आउनुभएको थियो। त्यहीँबाट कुराकानी चाहिँ अगाडि बढ्यो भनौँ। झुटा बाचा झुटा बाचा कसम चाहिँ नखानु, तिम्रै हुँ म आएर लैजानु, पिपल छायाले पिपल छायाले साइला पिपल छायाले।
बाजेको पालाको मादल झिकेर बजाइदेऊ अब आफ्नै तरिका, तङ्गिन तङ्गिन घिन्ताङ्ग पारी बोलाइदेऊ पुरै गाउँभरिका, मायाको छिनछिन चुडी र पाउजू चिटिक्कै भाँचिनी सारीमा, म पनि के कम ह्यान्डसम केटा खत्रै देखा छु रे दारीमा।
विज्ञापनै चाहिँ नगरिहालौँ म। फेरि म चाहिँ एउटै किसिमको क्रिम युज गर्दिनँ, जो चाहिँ गोरो हुन्छ त्यही युज गर्दा त्यही हो भनौँ। त्यसका बावजुद पनि कुन दिन हाम्रो आवाजलाई सुट हुने टाइम छ, या मानौ आज भयो कि भएन, गाउँदाखेरि के कमी कमजोरी भए, यदि एकचोटि भएको भोकल राम्रो भएन म त फेरि गाउँछु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी बिग एचडी परिवेश स्टुडियोमा रहेका छौँ र यहाँ निकै एउटा शुभ माहौलमा खुसी बाँडाबाँड भइरहेको छ। यति बेला हामीसँग एरेन्जर हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ, गायिका हुनुहुन्छ, सबैसँग हामी कुराकानी गर्दैछौँ। यो स्टुडियो बिग परिवेश अहिले इन्डियामा पनि शाखाको रूपमा विस्तार गरिएको छ र विस्तारताका साथमा निकै उन्नति प्रगति गर्दै गएको यो स्टुडियोको जुन निर्देशक हुनुहुन्छ भुवन बडुजी, उहाँलाई हामीले सम्झना गऱ्यौँ। यहाँ फ्रेममा हुनुहुन्न यति बेला, उक्त स्टुडियोको शाखा विस्तारका निमित्त इन्डियामा नै हुनुहुन्छ। उहाँको फ्यामिली हुनुहुन्छ, गायिका रेखा जोशीजी पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
Thank you so much, धन्यवाद।
कान्छो छोरो हुनुहुन्छ क्यारे बिचको हाम्रो भुवनजीको जेठो, जेठो।
जेठो जेठो
हजुरको शुभ नाम?
ऱ्यापर जगत तिरुवा।
जगत तिरुवा।
तिरुवा हो।
हजुरको?
जीवन बढो।
जीवन बडु। जीवनजीको नामै मात्र मैले पढिरहेको सुनिरहेको, तर आज पहिलोपटक भेट हुँदैछ।
Thank you so much.
त्यसै गरी यता येलो स्वेटरको साथमा चाहिँ भुवन बडुज्यूको चाहिँ अर्धाङ्गिनी हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ के पर्यो भाउजू?
माही बडु, माही बडु।
माही? माही बडु। यो लगभग लगभग इन्डियामा स्टुडियो विस्तार भएको छ बिग परिवेशको, इन्डियन इन्डियन नाम लाग्यो मलाई माही भनेर भन्दा है।
हो,
कसरी नामाकरण भयो यो विषयमा हामी रमाइलो चर्चा परिचर्चा पनि गरौँ न यति बेला नामको विषयमा।
यस्तो हो, अब माइती चाहिँ मेरो इन्डिया हो अनि घर चाहिँ नेपाल।
ए ए ए त्यसो भए मैले प्रसङ्ग ल्याएको पनि फरक भएन सर, होइन?
भएन।
रेखा बहिनीलाई पनि स्वागत छ है।
धन्यवाद।
बडो सुन्दरी हुनुहुन्छ, यो सुन्दरताको राज के हो?
ओहो, thank you so much. क्रिम
क्रिम हेर न यो विज्ञापन गर्ने हो।
विज्ञापनै चाहिँ नगरिहालौँ म। फेरि म चाहिँ एउटै किसिमको क्रिम युज गर्दिनँ, जो चाहिँ गोरो हुन्छ त्यही युज गर्दा त्यही हो भनौँ।
ठिक छ, यो प्रसङ्ग रमाइलो मात्र हो।
हजुर
एक किसिमको एउटा सुन्दरता अनि गीतको मिठासताले धेरै दर्शक श्रोताहरूमा परिचित हुनुभएको छ। आज हामी एउटा निकै रमाइलो माहौलमा रहेका छौँ। आजैबाट नै एउटा उद्घाटन पनि भएको जानकारी हामीलाई प्राप्त भयो बिग परिवेश रेकर्डिङ स्टुडियो इन्डियामा।
हजुर
भाउजू, छोराहरूले धेरै राम्रो प्रगति गरिसक्नु भएको छ है।
हजुर।
जीवनजीले यहाँ एरेन्जरको एउटा राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ कान्छो छोरा हो के अरे माइलो छोरा, माइलो छोराको त निकै उन्नति प्रगतिको खबर सुनियो नि, यो विस्तृत रूपमा आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
माइलो छोरा। हजुर, माइलो छोराको अहिले बालाजी फिल्म्समा भएको छ। एकदमै खुसी छु म, छोराहरूले यति सानो उमेरमा यति राम्रो प्रगति गरेको छ, म एकदमै खुसी छु कि म भन्नै सक्दिनँ, त्यति खुसी छु।
कसरी त्यो माहौलमा पुग्नुभयो यहाँको माइलो छोरो इन्डियाको त्यो बालाजी टिमभित्र?
ए के अरे, अब हाम्रो स्टुडियो रेकर्डिङ स्टुडियो काठमाडौँमा त भइहाल्यो, यसको शाखा चाहिँ मुम्बई भारत गोरेगाउँमा छ।
हजुर।
त्यहाँ चाहिँ ओपनिङमा हाम्रो उदित नारायण झाको मिसेस दिपा नारायण झा दिदीलाई इन्भाइट थियो।
हजुर।
अनि त्यहाँ हाम्रो बालाजीको नाम त मलाई थाहा भएन के भट्टराईजी हुनुहुन्छ, अनि उहाँ ओपनिङमा आउनुभएको थियो, त्यहीँबाट कुराकानी चाहिँ अगाडि बढ्यो भनौँ।
यसरी चाहिँ अहिले चाहिँ उहाँ इङ्गेज हुनुहुन्छ, त्यहाँ व्यस्त हुनुहुन्छ।
हजुर, अहिले चाहिँ हजुर।
जीवनजीसँग म थोरै प्रसङ्गमा केन्द्रित हुन्छु। जीवनजी एउटा ख्यातिप्राप्त एरेन्जर पनि हुनुहुन्छ। त्योभन्दा बढी सफलता आफ्नो भाइले प्राप्त गरिरहनु भएको यो प्रत्यक्ष खबरहरू हामीले प्राप्त गऱ्यौँ। कहिलेकाहीँ दाजुभाइका यी यात्राहरूमा यो आफ्नो जिम्मेवारित्वमा सफलतामा ईर्ष्या हुन्छ कि हुँदैन?
हजुर। त्यस्तो चाहिँ हुँदैन, खुसी चाहिँ लाग्छ एउटा।
खुसी चाहिँ लाग्छ है।
बरु केही नगर्दाखेरि चाहिँ अलिक किन गरेन होला भन्ने चाहिँ एउटा फिल चाहिँ हुन्छ। गर्दै जाँदाखेरि चाहिँ एकदम मनमा हुन्छ नि, ल अरूको हेर्दाखेरि नै आफूलाई एकदम खुसी लाग्छ, मेरो भाइले पनि के गर्यो भन्ने टाइपको।
हजुर। भाइलाई यो स्थितिसम्म ल्याउनको लागि यहाँले कुनै गाइड गर्नुपर्ने अवस्था अथवा उसलाई सही मार्ग निर्देशन गर्नको लागि यहाँको भूमिका कस्तो रह्यो, कस्तो स्वभावको थियो भाइ होइन?
मेरो
यो विषयमा हामी थोरै चर्चा गरौँ।
भाइ चाहिँ मुडी स्वभावको नै हो, कसैको नसुन्ने आफ्नै सुन्ने।
हजुर
र मैले कहिले गाइड चाहिँ गर्नु परेन, किनकि ड्याडी मम्मी अलरेडी हुनुहुन्थ्यो गाइड गर्ने।
हजुर।
मैले चाहिँ कहिले कसो ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने मात्र एउटा दाजुभाइको त्यस्तै सल्लाह त हो नि नर्मली। र भनौँ न मभन्दा ट्यालेन्ट छ भाइ चाहिँ, एकदम ट्यालेन्ट छ, खुसी लाग्छ।
ट्यालेन्ट छ। हजुरसँग पनि थोरै कुरा गरौँ। यहाँलाई चाहिँ मैले विस्तृत रूपमा नढाँटी भन्ने भनेदेखि पहिलोपटकको भेटघाट हो, त्यति गहिरिएर बुझ्न सकिनँ। जीवनजीको नाम सुने, उहाँ भाउजू हुनुहुन्छ, रेखा बहिनीको आफ्नै पहिचान छ होइन? म त्यसरी अब यहाँको परिचय लिन चाहन्छु।
खासमा मेरो नाम चाहिँ जगत तिरुवा।
हजुर
म चाहिँ उहाँहरूको शुभचिन्तक नै हो होइन, यसरी जोडिएको छु।
हजुर
बिग परिवेश रेकर्डिङ स्टुडियोमा चाहिँ पछिल्लो समयमा मैले जति पनि काम गरेँ सबै कामहरू सफल भएको छ।
हजुर हजुर हजुर।
त्यसैले उहाँहरूको प्रगति नै आफ्नो प्रगति लाग्छ। त्यसैले आज अमनजी त्यो स्थानमा पुग्दाखेरि चाहिँ आफ्नो एउटा जीवनजीको साथी भएको नाताले आफ्नै भाइ चाहिँ एउटा राम्रो लेभलमा पुगेको जस्तो चाहिँ फिल भएको छ एकदमै।
भनेपछि यहाँलाई यति बेला हामीले यो फ्रेममा कैद गरिरहँदाखेरि चाहिँ यहाँ मात्र बिग परिवेशमा रेकर्ड गर्ने एक कलाकार हुनुहुन्छ हो।
हो।
बिग परिवेशमा के पाउनुभयो र तपाईँ यहीँ आउनु भएको छ?
अब सर्वप्रथम मान्छेले काम गर्दाखेरि चाहिँ आफूलाई सहज चाहने हो होइन।
हजुर।
अब सहज अनि आफूले चाहे जस्तो काम चाहिँ अब मैले काम गरिरहँदाखेरि मलाई सबैभन्दा टाइम होइन हुन्छ नि, हामीले अब आर्टिस्टको तरिकाले टाइम पाउनु पऱ्यो। टाइम चाहिँ अब टाइममा हाम्रो जीवनजी नै हुनुहुन्छ, एरेन्ज उहाँले गर्नुहुन्छ, मिक्सिङ उहाँले गर्नुहुन्छ।
हजुर।
जीवनजीसँगको सम्बन्धले चाहिँ जति पनि मेरो अब जस्तो हामी अलिकति मेरो ऱ्याप प्याटर्न भएको हुनाले अलिक डिजे गीतमा म फोकस छु। डिजे बिटमा चाहिँ हाम्रो जीवनजीले राम्रो गरिदिनु भयो।
हजुर
जति पनि जीवनजीले गरिदिएको गीतहरू एकदमै जो बजारमा चाहिँ रुचाइयो होइन।
हजुर
अब रुचाइसकेपछि त मैले त्यो जीवनसँग काम थुप्रो गर्ने हो।
हजुर।
जीवनजीसँगको यो सङ्गतले अनि जस्तो ड्याडी मम्मीले चाहिँ एक किसिमले छोरालाई दिने माया जीवनजीको थ्रुबाट मैले उहाँहरूको आमा बुवाको माया पाएँ। मलाई चाहिँ एउटा आमा बुवाको चाहिँ भूमिका दिनुभएको छ। काठमाडौँ जस्तो ठाउँमा चाहिँ सानो केही हुँदाखेरि पनि यता आउँछु म, उहाँले चाहिँ एउटा गाइड गरिदिनुहुन्छ। त्यो एक किसिमको माहौल पाउँदा पनि एकदमै खुसी छु र त्यसरी बिग परिवेशलाई चाहिँ हेरिरहेको छु मैले।
जीवनजी, यो बिग परिवेशमा के छ अन्य स्टुडियोको तुलनामा पृथकता, यो पनि हामी आम दर्शकहरूमा जानकारी गराउँछौँ। विज्ञापन नै सही यो सामग्री।
पृथक चाहिँ त्यस्तो स्पेसल त मलाई के लाग्दैन, सबै एउटै नै हो।
हजुर।
र हामीले चाहिँ यति फरक चाहिँ अलि फरक चाहिँ लाग्छ है। के फरक छ भनेपछि हामी चाहिँ कसैलाई पनि ल यसले गाउनु सकेन, यसलाई आज निकालिदिनुपर्छ, टाइममा निकालिदिनुपर्छ र अर्को दिन आउँछ भन्ने चाहिँ त्यो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ र गर्दैन पनि हामीहरू चाहिँ होइन।
हजुर हजुर।
किनभने एउटा मोटिभेट चाहिँ गर्नुपर्छ प्रत्येक मान्छेलाई। जस्तै गाउनै सक्दैन भने पनि त तपाईँ ट्राई गर्नु न, यसरी गाउनु न, यो लागेको छ नि त, यो लागेको छ भने यो त भनिदिनु पऱ्यो नि त।
हजुर।
त्यो भन्दाखेरि चाहिँ त्यति चाहिँ हो कि जस्तो लाग्छ, अरू त सबै सेम नै हो।
के छ मेसिनहरूको पृथकता के छ? अलि एडभान्स मेसिनहरू पनि समावेश गर्नुभयो होला।
मेसिन त त्यस्तै छ, लेटेस्ट नै छन्।
हजुर।
त्यस्तो सबै स्टुडियोमा फरक त होइन, अलिअलि केही फरक चाहिँ हुन्छ। साउन्ड कार्डदेखि लिएर यस्तो मेसिनहरू, मोनिटर, साउन्ड मोनिटरहरू नत्र एउटै एउटै उस्तै हो, उस्तै हो।
हजुर, एउटै एउटै हो। अरूको भन्दा म आगो बाल्छु भनेर विज्ञापन गर्न चाहनुहुन्न, मात्र एउटा आफ्नो कलाले होइन यहाँको स्तरीयतालाई आम कलाकार महानुभावले मन पराउनुहुन्छ भनेदेखि आउनु होला, हामी सहज रूपमा काम दिन्छौँ, क्वालिटीयुक्त काम दिन्छौँ, यही होइन?
एकदम एकदम एकदम।
रेखा बहिनी, यो स्टुडियोको के मन पर्यो यहाँलाई?
यो स्टुडियोको अब मलाई यहाँ क्वालिटीदेखि लिएर मैले गाउने त्यही हो, अब भाइले भने जस्तै उता सहज। मैले थुप्रो गीतहरू भनौँ न काठमाडौँ आएदेखि मैले सुरु सुरुमा चिनेको स्टुडियो नै बिग परिवेश भयो, त्यसै गरी सुदूरपश्चिमको अन्य स्टुडियोहरू पनि छ। मैले सुरुमा आउँदाखेरि थुप्रो गीतहरू गाएँ, त्यसैले लाग्छ यो स्टुडियोसँग मेरो पनि केही सम्बन्ध छ जस्तो पनि फिल हुन्छ मलाई। मैले थुप्रो गीतहरू गाएँ। सहजताकै कुरा गर्ने हो भने अब भाइसँगै गीतहरू गर्दाखेरि, गीतको कामहरू गर्दाखेरि अब हामी एउटा गाउने मान्छे भए तापनि सधैँ हाम्रो आवाज चाहिँ एकै किसिमको हुँदैन।
हजुर। हो।
कहिले आवाजमा उतार चढाव हुन्छ, कहिले यो मिलेन त्यो मिलेन हुन्छ। त्यसका बावजुद पनि कुन दिन हाम्रो आवाजलाई सुट हुने टाइम छ, या मानौ आज भयो कि भएन, गाउँदाखेरि के कमी कमजोरी भए, यदि एकचोटि भएको भोकल राम्रो भएन म त फेरि गाउँछु भन्न नि पाउने किसिमको वातावरण चाहिँ यो स्टुडियोमा छ।
हो।
एकदमै सजिलै तरिकाले चाहिँ हामी अब यो भन्न सक्छौँ, मलाई आज चाहिँ सुट भएन, मेरो आवाजले भ्याएन, जसरी हुन्छ फेरि यसलाई रेकर्ड गर्न पाए हुन्थ्यो भन्दा पनि ठिक छ नि, गीत बिग्रिनुभन्दा त केही राम्रो गरौँ, राम्रो मेहनत गरौँ भन्ने चाहिँ त्यो किसिमको वातावरण पाउँछु।
हजुर।
फेरि मैले यो स्टुडियोलाई चाहिँ एउटा गाउने स्टुडियोको रूपमा मात्र नभई एउटा फ्यामिली टाइपको के, आउँदाखेरि काम नभए पनि भेटिहालौँ न, के छ, आफ्नै मान्छेहरू, आफ्नै ठाउँको, एकै ठाउँको, यो किसिमको माहौल चाहिँ यहाँ पाउँछु।
हो हो हो।
साथै गीत पनि गाइन्छ, रमाइलो पनि हुन्छ। यस्तै यस्तै।
यही स्टुडियोमा गाउनुभएको एक टुक्का गीत त सुन्नै पर्छ। यति बेला यो सामग्री हामीले क्यामेरामा लिइरहँदाखेरि।
यो स्टुडियोबाट अब थुप्रो गीतहरू छ, एउटा दुईटा मात्र होइन, मैले चाहिँ सयौँ गीत गाएको छु भनौँ न, 100भन्दा पनि बढी होला है।
बढी छ।
मैले अहिले लगभग 800 जतिको हाराहारीमा मैले देउडा गीतहरू गाएँ, देउडा दोहोरी, त्यो मध्ये चाहिँ मैले 100 गीतभन्दा बढी नै गाएँ होला, त्योभन्दा नि बढी गाएँ होला।
हजुर,
अब सबै गीतहरूको शब्द चाहिँ यति बेला ठ्याक्कै सोधिहाल्दाखेरि याद हुँदैन, तर एउटा गीत भर्खरै बजारमा आएको छ,
एउटा मात्रै सुन्छौँ हामी। हजुर।
दोहोरी गीत नै हो, लोक प्याटर्नको गीत है। झुटा बाचा झुटा बाचा कसम चाहिँ नखानु, तिम्रै हुँ म आएर लैजानु, पिपल छायाले पिपल छायाले साइला पिपल छायाले, कुटु कुटु यो मुटु खाइरहेछ तिम्रै मायाले, कुटु कुटु यो मुटु खाइरहेछ तिम्रै मायाले। Thank you.
भारतीय गायिका लता मङ्गेशकरको एकचोटि हामीले चर्चा परिचर्चा सुनेका थियौँ। लता मङ्गेशकर अथवा आशा भोसलेको उहाँको घाँटीमा चाहिँ के प्रयोग गरिएका छन् भनेर क्या त्यो चर्चा परिचर्चा आउँथ्यो कि बजारमा, होइन?
हजुर
तपाईँको त्यो आवाज निक्लिने त्यो कण्ठ छ नि, अटो ट्युनिङ अलरेडी गरेर हुन्छ।
हजुर, आफै लाग्छ, त्यही हो भने समस्या हो कि त्यो राम्रो हो, आफै अटो ट्युन लागेर आउँछ। त्यो सजिलो हो नि त,
त्यो राम्रो
होइन जीवनजी,
स्टुडियोको मान्छेहरूलाई चाहिँ एडिट
नाइ,
यहाँले त सङ्गीत बुझ्नु
गर्नै
मलाई सजिलो भयो नि त,
भएको छ।
नपर्ने कि, एडिट गर्नै नपर्ने।
मलाई सजिलो भयो नि त, अटोट्युन लाउनु परेन।
हजुर
यो पनि प्रसङ्ग रमाइलो हो है।
हजुर,
हो एकदम।
भाउजू, यहाँले चाहिँ गाउनु भएको छ कि छैन गीत?
छैन मैले गाएको।
छैन।
छ भाउजूले एउटा गीत गाउनु भएको छ, तर
होइन, ठिक छ, अहिले प्रत्यक्ष रूपमा नगाउँला, तर गाउनु भएको छ भनेदेखि गाएको छु भन्न त पाइयो नि त। गाउनु भएको छ है।
गाएको छु।
हिन्दी
छैन छैन, नेपाली
हो,
नेपाली गाउनु भएको छ
रहर मात्रै, स्वर त राम्रो छैन, रहर मात्रै।
रहर मात्रै।
लकडाउनको बेला।
यहाँको विशेष गरी भाषा त हिन्दी धेरै जान्छ होला है, प्रयोग हुन्छ होला है।
हजुर हजुर, अहिले सबै बोल्छु, नेपाली हिन्दी।
यति बेला दाई बाहिर हुनुहुन्छ, हामी प्रसङ्ग रमाइलोलाई पनि केन्द्रित गरौँ।
हजुर
दाई बाहिर हुनुहुन्छ, भुवन दाई होइन, उहाँको विषयमा कुरा काट्नु पर्यो तपाईँले आज।
हजुर, के कुरा काट्नु?
उहाँको मन नपर्ने कुरो कुनै पनि तपाईँले चाहिँ कुरा काट्नु पर्यो।
ओए कुरा काट्नु पर्यो अरे, अझ नकाटो भाउजू घरबार बिगार्ने हुन्।
घरबार बिगार्ने
के रे
उहाँको के कुरा चाहिँ मन पर्दैन यहाँलाई?
फेरि।
हाम्रो भुवन सरको चाहिँ के कुरा चाहिँ मन पर्दैन यहाँलाई?
सबै कुरा मनपर्छ, त्यस्तो केही छैन मन नपर्ने।
सबै कुरा मनपर्छ। केही न कुरा, केही केही कुरा त भइहाल्छ नि। आगो पनि नठोसी बल्दैन भनेर भन्छन्, कहिलेकाहीँ ठोस्नुपर्ने स्थिति आउँछ क्या
होइन, त्यस्तो केही छैन, राम्रो हुनुहुन्छ।
है।
जस्तो बाहिर हुनुहुन्छ त्यस्तै भित्र पनि हो।
मैले रेडियोमा प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न पाएको छु उहाँसँग।
हजुर
उहाँसँग कुराकानी गरिरहँदाखेरि उहाँका सबै पक्षहरू मनपर्छन् जसरी यहाँले मन पराउनु भएको छ।
हजुर
सम्भवतः यहाँले भने जस्तै नै होला।
हजुर हजुर, अमन अमन माइलो छ।
अमन होइन छोरो, माइलो छोरो अमन।
हजुर
अमन यति बेला इन्डियामै रहेर बालाजी टिमभित्र चाहिँ आफ्नो कार्यभार अगाडि बढाइरहँदाखेरि उहाँलाई यसै फ्रेमद्वारा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
हजुर। जसरी अब बाबुले त्यस्तो राम्रो ठाउँमा मतलब भनौँ न एउटा अवसर पाएको छ, त्यसरी नै मेरो छोरा अमनले एकदमै राम्रो, जसरी अहिले उसले त्यहाँभित्र गएको छ भनौँ न, प्रवेश गरेको छ, एकदमै राम्रो, अझै नाम प्रगति गर्दै जाओस्, यही भन्न चाहन्छु म उसलाई। एकदम मेरो धेरै धेरै आशीर्वाद र शुभकामना पनि छ।
पक्कै पनि आफ्नो अभिभावकको यो आशीर्वाद अवश्य पनि आफ्नो बालबालिकालाई लाग्छ र हामी पनि उन्नति प्रगतिको कामना गर्दछौँ अमन बडुजीलाई। जीवनजी, यहाँको तर्फबाट पनि हामी एक टुक्का गीत त सुन्छौँ है। यहाँ बहुचर्चित एरेन्जर पनि हुनुहुन्छ, चम्चा प्लेटदेखि लिएर यहाँले आफैले पनि विभिन्न गीतहरूमा स्वर भर्नु भएको छ। आज यो सङ्गीतमय माहौल नै बनाऊँ हामी, अन्य अन्य आन्तरिक कुराहरू फेरि पनि गरौँला, पारिवारिक कुराहरू पनि गरौँला आगामी दिनहरूमा। एक टुक्का हामी गीत सुन्छौँ कुनै पनि यहाँको आवाजबाट।
मुखिया की छोरीमा झ्यापै फस्यो यो मना, मुखिया की छोरीमा झ्यापै फस्यो यो मना, उसके नाममा गरिदिए मेरो यो सब तन मना, हेर्दा लाग्ने गोरी गोरीले, मुखिया की छोरीले, ओ मुखिया की छोरीले। Thank you so much.
धेरै धेरै धन्यवाद छ, बडो मिठो गीत गाउनुभयो। जगतजीको तर्फबाट पनि अझै पनि यो प्रस्तुतिलाई थप सङ्गीतमय बनाउनु पर्यो हामीले। एक टुक्का यहाँले भर्खरै बजारमा ल्याउनु भएको अथवा त्योभन्दा पहिलाको भए पनि गीत सुनाइदिनुहोस् न।
हाम्रो जीवनजीहरूसँग जोडिँदाखेरि एकदमै मलाई सहज अर्थात् सबै माझ पुर्याउन अझै ऊर्जा मिलेको गीत हाम्रो तिजकै गीत थियो, तर अलिकति फरक ढङ्गले हामीले प्रस्तुत गरेका थियौँ।
हजुर,
घरको छत होइन, त्यो तिमीलाई पनि सम्झिन चाहन्छु।
हजुर, प्लिज।
म चाहिँ ऱ्याप नै गुनगुनाउँछु है।
ठिक छ, हामी पृथक स्वाद दिन्छौँ यति बेला आम दर्शकहरूलाई।
बाजेको पालाको मादल झिकेर बजाइदेऊ अब आफ्नै तरिका, ताङ्गिन ताङ्गिन घिन्ताङ्ग पारी बोलाइदेऊ पुरै गाउँभरिका, मायाको छिनछिन चुडी र पाउजु चिटिक्कै भाँचिने सारीमा, म पनि के कम ह्यान्डसम केटा खत्रै देखा छु रे दारीमा। Thank you so much.
बडो मिठो गीत रहेछ यो। तिजका गीत सङ्गीतहरू भन्ने बित्तिकै मौलिकताका पेरिफेरी भित्र नै केन्द्रित हुन्छन् होइन, गाउँका रहनसहन होइन, सामाजिक यथार्थताभित्र रुमलिएका गीत सङ्गीतहरू आउँछन्। तपाईँको यो तिजका या गीतले मौलिकताको घेरो कतिको ओगटे जस्तो लाग्छ?
यो मौलिकता एकदमै समेटेको छ हाम्रो गीतले। यो
तिजको गीतमा या या हुन्छ?
हुँदैन, तर हाम्रो यति मात्रै हो कि मौलिकतालाई नमारिकन ऱ्याप भनेपछि सबै त्यो एकदमै त्यो गीतलाई नै बिगार्छ भन्दैन। ऱ्याप भनेको न्यू जेनेरेसनसम्म पुगाउने त्यो एउटा हुन्छ नि त, एउटा त्यो पाटो मात्रै बनाएको जस्तो। यसलाई चाहिँ अब पुरानो ढङ्ग एक बिचको जो अब डान्सिङ बिटभन्दा पुरानो एकदम त्यो कला थियो नि त हाम्रो तिजको चाहिँ, पुरानो दिदीबहिनीहरूको छुट्टै थियो, केटाहरू चाहिँ त्यसमा प्रवेश थिएन।
हजुर हजुर
अलि पछिल्लो जेनेरेसनले चाहिँ तपाईँको अलि केटाकेटीले गाउन थाल्यो। अबको जेनेरेसनले चाहिँ के चाहिरहेको छ होइन, अब हिजोको कुरालाई हामीले मारेको छैन।
हजुर।
मैले भने नि बाजेको पालाको मादल झिकेर बजाइदियो अब आफ्नै तरिका, ताङ्गिन ताङ्गिन घिन्ताङ्ग पारी बोलाइदियो पुरै गाउँभरिका, मायाको छिनछिन चुडी र पाउजु चिटिके भाँचिने सारीमा, म पनि के कम ह्यान्डसम केटा खत्रै देखा छु रे दारीमा। यो शब्द चाहिँ भन्दा ऱ्याप छ, तर लोकलाई छोडेको छैन, लोकलाई समेटेको छ। हामीले नयाँ जेनेरेसनलाई कसरी चाहिँ यो तिजभित्र ल्याउने भनेर मात्रै हाम्रो सरसल्लाह, हाम्रो युनिटले चाहिँ त्यो काम गरेको
मादल भन्ने बित्तिकै मौलिकता झल्काइहाल्यो, छिनछिन छोरीहरू।
छ। अनि एरेन्जमेन्टमा चाहिँ त्यो ऱ्याप हान्दाखेरि पुरै त्यो मादल बिट बाँसुरी हामीले चाहिँ राखेको छ।
आम दर्शकहरूले यसरी पनि बुझ्न सक्छन् नि त यहाँको यो तिज साङ्गीतिक कोसेलीलाई जब दुर्गेश थापाले बिच बिचमा गीत निकाल्नु भयो त्यही प्याटर्नमा चाहिँ तिजका गीतहरू अब बजारमा प्रशस्त आउन थाले, त्यही जुन लाइनलाई चाहिँ फलो गर्न थाले, व्यावसायिक त त्यहाँ भेटिँदो रहेछ भनेर। खालि व्यावसायिक मात्र केन्द्रित हुँदाखेरिका क्रममा चाहिँ मादल मात्र बोलिरहँदाखेरि, ल बजाउ मात्र भनिरहँदाखेरि त्यसमा मौलिकताको सुगन्ध आउँछ भने।
अब त्यो त अब अडियन्सले कुन तरिकाले हेरिदिन्छ भन्ने हो। कतिपय अडियन्सले अति नै रुचाएको छ क्या यो प्याटर्नले पनि होइन।
हजुर,
अब जस्तो कतिपयले पुरानो कुरालाई चाहिँ मारेर चाहिँ निकाल्दाखेरि चाहिँ अडियन्सले चाहिँ गाली गर्ने हो भन्ने कुरा हुन्छ। तर अहिले हाम्रो गीतमा चाहिँ अरूको गीततिर म जाँदिनँ, हाम्रो गीतले चाहिँ जुन कुरा ल्याएको छ पुरानो कुरा र नयाँ कुरालाई समेटेको छ, सबैले एकदमै रुचाइदिनु भयो त्यो चाहिँ हो।
ठिक छ। यो प्रसङ्ग रमाइलो, यहाँले आफ्नो तर्फबाट प्रस्ट्याइ पनि सक्नु भएको छ, आम दर्शकहरूले जसरी बुझ्नुहुन्छ उहाँहरूकै भरमा। नेपाली गीत सङ्गीतको क्षेत्र, जीवनजी यही क्षेत्रमै रुमलिएर अगाडि बढिरहनु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्र व्यावसायिक रूपमा निकै धराशायी स्थिति छ, त्यसमाथि पनि अहिले कोभिड-19 को कारणले गर्दाखेरि पनि निकै समस्यामा रहेको छ। हाम्रो रेखा बहिनी जस्ता धेरै कलाकारहरू स्टेज पर्फर्मेन्सका लागि चाहिँ जान पाउनु भएको छैन, आयोजना भएका छैनन्। यो क्षेत्रलाई थप विकसित गर्नको लागि, यही क्षेत्रबाट कलाकारहरू बाँच्नको लागि यो प्रक्रियाबाट विभिन्न सङ्घ संस्थाहरूले भूमिका निर्वाह गरिदिए भनेदेखि राम्रो हुन्थ्यो भनेर यहाँलाई लागेका कुराहरू केही छन्?
त्यो त छ, किन भनेपछि सिङ्गर भनेको एउटा बाँच्ने आधार चाहिँ एउटा सिङ्गिङ गर्ने मान्छेहरूलाई चाहिँ स्टेज प्रोग्राम नै हो, जो कि कोभिड-19ले गर्दाखेरि चाहिँ सबैलाई असर नै गरेको छ। र यसमा चाहिँ जो अलि संस्था हुन्छन्, कम्पनीहरू हुन्छन्, उहाँहरूले चाहिँ एउटा सबैले सपोर्ट गर्नुपर्छ कि जस्तो लाग्छ कि। जस्तै सुदूरपश्चिमले एउटा समाज छ छुट्टै, उहाँहरूले सुदूरका कतिवटा गायिका छन्, उनीहरूलाई क्यालकुलेट गरेर चाहिँ त्यो आधारमा एउटा गीत बनाउनु पर्ने उहाँहरूको लागि होइन।
हजुर, हो हो हो
अनि जस्तै पूर्व पश्चिम सबै ठाउँमा आफ्नो आफ्नो संस्था त हुन्छ नि प्रत्येकको, सबैले सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो, पक्कै पनि ठिक छ।
किनकि कोभिडले गर्दाखेरि स्टेज पाएका छैनन्, बाँच्ने आधार भनेको एउटा गायक गायिकाको लागि त्यो नै हो।
हो, ठिक छ। आज हामीले यहाँको पारिवारिक कुराहरूदेखि लिएर विभिन्न सङ्गीतको क्षेत्रको गहिराइमा पुगेर पनि कुराकानी गऱ्यौँ। यो रमाइलो माहौलभित्र यहाँहरू चारैजनाले समय उपलब्ध गराइदिनु भयो। अझै पनि रेखा बहिनीसँग कुराकानी गर्ने त चाह थियो। पछिल्लो समयमा धेरै गीतहरूमा देउडामा मात्रै यहाँले आवाज भर्नुहुन्छ।
हजुर।
देउडा गीतको स्टेज प्रोग्रामहरू कतिको हुन्छ भनेर पनि प्रसङ्ग जोड्न मन लागेको छ मलाई यति बेला।
होइन, अब अहिले यो प्रायःजसो धेरै कार्यक्रमहरू हाम्रै सुदूरपश्चिमतिर भइरहेको छ जस्तो लाग्छ। अब सिजनमा चाहिँ हामी व्यस्त हुन्थ्यौँ, यो व्यस्तता देख्दाखेरि चाहिँ देउडाले मात्रै पनि भ्याउँदो रहेछ कि भन्ने पनि लाग्छ। प्रोग्रामहरू भइरहेको छ, एकदम ठिक छ।
भइरहेको छ।
हजुर।
युट्युबको माध्यमबाट देउडा गीतहरूलाई कस्तो किसिमको प्रतिक्रिया आउँछ युट्युब भ्युर्सको माध्यमबाट, भ्युवर्सको माध्यमबाट?
अब हाम्रो भनेको एउटा भौगोलिक हिसाबले सानो क्षेत्र सुदूरपश्चिम मध्यपश्चिम, त्योभित्र पनि हामी देउडा मात्र गाउने मान्छे।
हो हो,
अब कतिपयलाई त पहिला देउडा नै मन पर्दैन थियो होइन, तर अहिले आएर चाहिँ अब यो भ्युजको आधारमा हेर्ने हो भने पनि करोडसम्म पुगेकै छन् भनौँ न। अब कुनै गीत नपुगे होलान्, तर देउडाको क्षेत्र पनि अहिले विस्तृत भइसके जस्तो लाग्छ मलाई।
ठिक छ, अझै पनि विस्तार होस्, उन्नति प्रगतिको कामना गर्दछौँ। यहाँले समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। अब विशेष गरेर त आज म यो शुभकामना दिनको लागि यति बेला जोडिएको पनि हो भनौँ। अब प्रसङ्ग जोडिहालौँ। आज हाम्रो खुसियालीको माहौल, आज हामी के कारणले गर्दा चाहिँ स्टुडियो बिग परिवेशमा यसो भेटघाट भयो।
हो, अमन बडु
अब सधैँ जसो आउन पनि पाइँदैन, काम विशेषले आइन्छ, तर आज त्यो छुट्टै किसिमको एउटा माहौल भएर हामी सबैजना यहाँ छौँ। हाम्रो जीवन भाइ आफैमा एउटा एकदमै राम्रो गायक, एरेन्जरदेखि लिएर भनौँ न एउटा गीत बजारमा ल्याउनु फाल्ने सम्म चाहिँ सबै काम, अब धेरै कुरा थाहा हुन्न नि त भाइ हामीलाई होइन, बजारमा फाल्नेसम्मको हरेक कामहरू चाहिँ उहाँले गर्नुहुन्छ होइन।
गायक, एरेन्जर।
अब त्यसै गरी अमन भाइ जो चाहिँ अहिले इन्डियाको एउटा एकदमै राम्रो बालाजी जस्तो चाहिँ यो ठाउँमा जुनमा चाहिँ यो सिरियलहरू भयो, त्यसै गरी राम्रो राम्रो कार्यक्रमहरू आउने, त्योमा चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ काम पायो भन्दा एकदमै खुसी पनि लाग्यो। सानो भाइहरू एउटा सही बाटोतिर लागिरहेको छन्, यो सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्छ। हरेकको छोराछोरी त्यस्तै हुन् जस्तो लाग्छ। म जहिले पनि भनिरहेको छु, देख्दा पनि भाइ बहिनी जस्तो देखिने अनि व्यवहारिक पनि त्यत्तिकै है, आमा छोरा जस्ता पनि छैनन्, बाउ छोरा जस्ता पनि छैनन्, फेरि भाइ बहिनी जस्ता छन्। अनि त्यही भएर यसो भन्न मन लाग्छ, तारिफ गर्छु छोराहरूलाई चाहिँ कति राम्रो ज्ञान दिनुभएको। यो किसिमले गर्दाखेरि चाहिँ आज अब यो उमेर समूहका थुप्रो केटाकेटीहरू चाहिँ अहिले गलत लाइनतिर पनि लागिरहेछन् होइन, तर उनीहरूले चाहिँ एउटा सही समयको सदुपयोग गर्दै एउटा आफ्नो लाइनलाई पनि राम्रो तरिकाले अगाडि बढाइरहेछन्। एकदमै खुसी लाग्छ। र विशेष गरेर चाहिँ म अमनलाई फेरि पनि आगामी कार्य सफलताको शुभकामना दिन चाहन्छु। यसै गरी अगाडि बढेको हेर्न पाऊँ, देख्न पाऊँ भन्दै फेरि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद छ। भाउजू, अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सबैलाई त्यही छ, मेरो शुभकामना छ।
आज खुसी हुनुहुन्छ धेरै है?
एकदम खुसी छु। म फर्स्ट टाइम यसरी भनौँ न इन्टरभ्यू दिइरहेको छु। मलाई त्यति बोल्न त आउँदैन, तैपनि कुनै शब्द मिस्टेक भनेछु भने चाहिँ त्यसको लागि सरी। मेरो बाबुलाई एकदमै धेरै धेरै शुभकामना र आशीर्वाद मैले भनिहालेँ। सम्पूर्णमा हजुरहरू आफ्नो टाइम मिलाएर यहाँ आइदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवनजी, हामी बिदा हुँदैछौँ, यति बेला के भन्न चाहनुहुन्छ छोटो मिठो रूपमा?
म छोटो मिठो त भाइलाई धेरै धेरै बधाई छ। नजिक छैनौँ, हामी टाढा छौँ। एकदम खुसी भइस् त, राम्रो ठाउँमा छस्, राम्रो ठाउँमा पुगेको छस्, त्यसको राम्रो युटिलाइज गरिस् भन्न चाहन्छु। Thank you so much.
Jagatji?
आज विशेष हामीले अमनजीलाई चाहिँ एकदमै बधाई दिने एउटा जमर्कोमै हामी यसरी बसिरहेका छौँ होइन।
हजुर, पक्कै पनि।
हिजोका दिनदेखि थुप्रै ठाउँबाट सबैको सपोर्टले यहाँसम्म पुगियो। यहाँसम्मको यात्रामा फेरि जीवनजी एउटा साथी हुनुहुन्छ, उहाँसँग सहकार्य निरन्तर छ। बिग परिवेशको एक किसिमको छुट्टै सपोर्ट देख्दा अझै पनि खुसी छु र हाम्रो साइडबाट पनि सधैँ सपोर्ट रहनेछ। अमनजीलाई पुनः पनि धेरै धेरै बधाई र जीवनजीका प्रत्येक गीतहरू एकदमै राम्रो भइरहेका छन् अहिले सबैले रुचाइराख्नु भएको छ। अब मैले अघि त भने कतिपय समयको कारणले म यसरी आउँछु र उहाँको रिलेसनको कारणले मैले मात्र होइन, मेरो क्लाइन्टले पनि अहिले जीवनजीको नाम लिन थालेको छ हुन्छ नि। अब मसँग काम गरिरहने मान्छेलाई मैले सिधै जीवनजी ठाउँ जानुपर्छ भन्ने कुरा नगर्दा पनि जस्तो कतिपयले जीवन दाईसँग काम गराइदिनु होला मेरो भन्नुहुन्छ। यो कुरो यो किसिमको माहौल देख्दा अझै खुसी छु। साथीसँग निरन्तर सहकार्य रहोस्, अमनजीको अझै पनि कार्य एकदमै बढ्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस्। अनि उतातिर हाम्रो गोरे गाउँमा मुम्बई बिग परिवेशको शाखा छ, स्टुडियोले पनि एकदमै राम्रो गरोस्। नेपालीहरूलाई जति पनि दुःख थियो त्यो दुःखलाई हटाएर हुन्छ नि एक किसिमको राम्रो माहौल बनाइदिएको छ। कति धेरै कुरा गर्नुहुन्छ, हामीलाई पहिला दुःख थियो नेपाल आउनुपर्छ, नेपालबाट चाहिँ काठमाडौँ आउनु पऱ्यो, यति धेरै गाह्रो साह्रो हुन्थ्यो। त्यो गाह्रो साह्रोबाट चाहिँ बचाएर गीत सङ्गीतमा लाग्नुहुने साथीहरूलाई धेरै सहज गरिदिएको छ। स्टुडियोले सधैँ सेवा दियोस् र स्टुडियोलाई सबैले माया गरिदिउँ। नेपालमा पनि त्यस्तै उन्नति प्रगति हुँदै जाओस् भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
हस्, धन्यवाद छ चारैजनालाई।
Thank you so much सबैले।
हस् हस् हस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।